यहीँनिर त खोला पो आएछ त यार। होट। खोला खोला। त्यस्तो यार विकट ठाउँमा बसेछौँ त हामी त। यार। यो टोल हेर न, टोल हालत।
सो सम्पूर्ण नमस्कार, फेरि पनि अर्को भिडियो लिएर आइरहेको छु। भिडियो हेर्दै तपाईँहरूलाई थाहा भइसक्यो के भिडियो भनेर। फेरि पनि एउटा सानो सन्देशमूलक रहेछ, सानो भ्लग लिएर उपस्थित भइसकेको छु। देख्न सक्नुहुन्छ यो अहिले हामी गल्लीमा छौँ। तपाईँहरूलाई लाग्ला म खोलामा छु, होइन, म अहिले चाहिँ गल्लीमा छु। तपाईँ देख्न सक्नुहुन्छ यो पानीको बहाव चाहिँ अहिले देखाइरहेको छु। यो अहिले चाहिँ हालसालै कपनको हो, जुन चाहिँ अहिले चाहिँ टाइम भन्नुपर्दा बेलुकाको 4:30 बजिरहेको छ, 4:30-35 भइरहेको छ अहिले समय भन्नुपर्दा। यतिखेर चाहिँ 81 अघिसम्म घाम लागिरहेको थियो, 81 चाहिँ पानी चाहिँ झट्ट पानी पऱ्यो होइन। पानी पऱ्यो चाहिँ म काम गरेको थिएँ, टक्क बाहिर निस्किँदा त खोला आइरहेको रहेछ क्या। यस्तो खोला यो जुन देख्न सक्नुहुन्छ दृश्य, यो चाहिँ जहाँसम्म तपाईँहरूलाई लाग्छ यो चाहिँ खोला हो, तर यो चाहिँ रोड हो जुन देख्न सक्नुहुन्छ। यहाँसम्म कोरिडोर पनि आएको छ। अनि यहाँदेखि तलतिर त झन् एकदमै डेन्जरै छ। जुन जति पनि यहाँ बस्नुहुन्छ मान्छेको घरको सटरमा पनि पानी छिरेको छ, छिरिसकेको छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, एज you can C तपाईँहरू देख्न सक्नुहुन्छ। बिचरा मान्छे यसरी चाहिँ खोला तर्दै हुनुहुन्छ। काहीँ खाल्टो भएर गइहाल्यो भने ज्यान पनि जान सक्छ, दुर्घटना हुनसक्छ। काहीँ खाल्टो छ भने त्यहाँबाट चाहिँ खाल्टोले भेलमा लग्यो भने चाहिँ बाँच्ने चान्स कमै हुन्छ, किनकि ढुङ्गा सुङ्गामा पल्टिन्छ होइन। सो तपाईँहरू देख्न सक्नुहुन्छ यो अहिले हामीले कपनको दृश्य देखाइरहेको छौँ। अनि यो म अहिले जुन हिँडिरहेको छु यो कुनै पनि खोला चाहिँ कुलो होइन, यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ बाटो हो होइन।
ए यार, विकट रहेछ त यता।
जुन बाटोमा नि यस्तो हालत छ कपनमा चाहिँ, तर यहाँको नेताहरू के हेरेर बस्नुहुन्छ I don't know, केही पनि थाहा छैन।
यता त बाइक त जानु नि
अनि नेता चाहिँ कपनको मात्रै होइन, सबैतिरको खतमै हुनुहुन्छ। अहिले अलिकति भिजन लिएर आएको भनेको जसले पनि को भन्दाखेरि चाहिँ काठमाडौँमा चिनिँदाखेरि बालेन शाह, त्यसपछि अर्को कहाँ को भन्दाखेरि एउटा गोपाल हमालकै के हुनुहुन्छ मेबी धनकुटामा, अनि अर्को को भन्दाखेरि हर्क साम्पाङ भनेर चाहिँ मेबी दुई तिनजनालाई चाहिँ अहिले अलि लिस्टमा आउनुभएको छ होइन।
गाह्रो। ए भरे के जानु।
मान्छेको घरमा यस्तो बिजोग छ, पानी यस्तो घरभित्रभित्र छिरिरहेको छ जति पनि हुनुहुन्छ। यो अहिले हामी कपनको दृश्य देखाइरहेको छौँ। कपनको एउटा सानो सन्देशमूलक भिडियो देखाइरहेको छ तपाईँहरूलाई। जति पनि बस्नुहुन्छ घरमा बस्नुहुन्छ, तर राति पऱ्यो भने त बिजोग हुन्न छ यता होइन। मान्छे मस्त निन्द्रामा हुन्छ। अस्ति त राति 11 बजे 12 बजी पनि आइरहेको थियो। यसरी बिचरा पानी फालिरहनु भएको छ। अहिले हामी गल्लीको भिडियो देखाइरहेको छ, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यस्तो हालत छ बिचरा, यहाँ आमा पनि सोरिरहनु भएको छ, पानी मुस्कुराइरहनु पनि भएको छ, किनकि यो जुन मौसमलाई कसैले पनि रोक्न सक्दैन होइन। जुन पनि वर्षा हुन्छ, पानी हुन्छ, यसले कसैले रोक्न सक्दैन। बाइक पनि देख्न सक्नुहुन्छ, कतिखेर मान्छे अब कहाँ गइरहेको हुन्छ, डुबेर बगाउन बेर लाउँदैन क्या, यस्तो हालत छ यहाँ है। यति त गाडी सहेछ, बाइक पनि होइन। सो यस्तो छ अवस्था यहाँको चाहिँ। जनजीवन अलिकति प्रभावित छ। मान्छेहरू कति चाहिँ यहाँ बस्नु भइरहेको छ, कति स्कुलबाट आउने बच्चाहरू, इच एन्ड एभ्रिथिङ सबैलाई गाह्रो भइरहेको छ। वारपार गर्न सकिरहेको छैन। जुन देखिरहनु भएको छ यो कुनै पनि खोला होइन है, जुन देखिरहनु भएको छ यो चाहिँ रोड हो। यो यस्तो हुन्छ रोड चाहिँ, मैले अस्ति पनि भिडियो हालेको थिएँ। यो चाहिँ गाडी हिँड्ने रोड हो यो, तर के छ खोलाको जस्तै गरेर आएको छ, खोलै हो यो एकदम ठुलो। जुन कपनमा अहिलेसम्मको यो चाहिँ पहिलो भन्ने सुन्नमा आएको छ, पहिलो यत्रो ठुलो पानी परेको चाहिँ पहिलोचोटि नै एकदम यत्रो ठुलो खोला आएको चाहिँ, जुन मान्छेलाई एकदमै मानिसको जीवन के छ त यताउता पनि बिचरा यसरी हिँडेर आइरहनु भएको छ। काहीँ खाल्टो पऱ्यो भने त सम्भव छैन होइन, खाल्टो पऱ्यो भने गयो, बगाएर लग्यो भने कहाँ गएर रोकिन्छ, चान्स छैन। अघि भर्खरै एउटा न्युज पनि सुनेको थिएँ मैले, तल चाहिँ मिलनचोक तरकारी बजारमा चाहिँ एउटा वडा सदस्य चाहिँ बाइक पनि बगाएर चाहिँ स्थानीयहरूले समातेर चाहिँ साइड लाउन सफल हुनुभएको थियो। जुन मान्छेहरू बसिरहनु भएको छ बिचरा स्कुलबाट आउने, कहिले पानी रोकेर आफ्नो गन्तव्यमा पुगाउँला भनेर बसिरहनु भएको छ। जति पनि हुनुहुन्छ आफ्नो गन्तव्यमा पुग्नलाई चाहिँ बसिराख्नु भएको छ होइन। कति स्कुलबाट आउनुभएको छ, कतिको बालबच्चा स्कुल लिन जानुपर्ने भए हो रहेको हुन पनि सक्छ, कति बिरामी भएर हस्पिटल जानुपर्ने, इच एन्ड एभ्रिथिङ सबैलाई चाहिँ के छ त रोकिरहनु भएको छ। यो दृश्य चाहिँ फेरि अहिले म चाहिँ तरकारी बजारनिर आइसकेको छु। यो सिधा चाहिँ जाने बाटो छ है, यहाँ सिधा जाने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ तरकारी बजारको बाटो छ। यहाँबाट चाहिँ हामी मिलनचोक पुग्न सक्छौँ। तर यहाँ पनि एकदमै के छ त यो पानी एकदम खत्तम भएको छ, पानी एकदम ठुलो आइरहेको छ। जुन यो मासतिर पुरै तरकारी बजार छ, यो चाहिँ यहाँबाट चाहिँ हामी बालेन सिटी भन्न सक्छौँ। यतापट्टि चाहिँ अहिले म बालेन सिटीमा छु। यतापट्टि बालेनको भनेको काठमाडौँ महानगरपालिका र पारिपट्टि चाहिँ बुढानीलकण्ठ नगरपालिका छ। तर यहाँदेखि जति पनि खोला खोलिएको छ त्यहाँभन्दा तल चाहिँ मान्छेले पहिला पहिला चाहिँ पानी छिर्थ्यो, दुई तिनचोटि पानी छिर्थ्यो भने तर यो वर्ष चाहिँ पानी छिरेको छैन भन्नुभएको छ। जति पनि यो खोला खोलिएको छ बालेन सिटी, that means तपाईँले बुझिसक्नुभयो। राम्रो अहिले काठमाडौँमा एकदम चल्नुभएको चर्चित ऱ्यापर भनेर पनि चिनिन्छ, तर अहिले मेयर भनेर चिनिन्छ बालेन र शाह, बालेन शाह। सो उहाँको सहकार्यमा यो खोला खोलिएको थियो। खोला खोलिएदेखि चाहिँ यहाँदेखि तलतिर चाहिँ खासै मान्छे घरमा पानी पनि पसेको छैन र कसैलाई क्षति पनि भएको छैन भने त्यहाँभन्दा माथि बुढानीलकण्ठमा चाहिँ एकदम क्षति भएको छ। चाह्यो भने जे पनि गर्न सक्छ नेताहरूले, तर एकदम केही पनि गर्दैन क्या, सबै खाने बस्ने मात्रै छ, म रो हुन्छ नि रमाइलो मात्रै छ, तर विकास भन्ने छैन। तर नेताहरूलाई नि यहीँ ल्याएर राखेर हेराएर के हो भन्न र सोध्न प्रश्न गर्न पाए हुन्थ्यो कि जस्तो मैले फिल गरिरहेको छु। र जति पनि स्थानीयहरू हुनुहुन्छ उहाँहरूले पनि आवाज उठाउनु भयो, एक एक आवाज उठ्यो भने यो चाहिँ मर्मत हुन सक्थ्यो कि भन्ने मलाई पनि लागिरहेको छ। जुन चाहिँ यो बालेन शाहले खन्दा पनि बुढानीलकण्ठको नेतादेखि लिएर अरू अरू पनि हुन्छ नि स्थानीयहरूले पनि धेरै विरोध गर्नुभएको थियो, तर अहिले चाहिँ उहाँहरूले खुसी व्यक्त गरिरहनु भएको छ जस्तो लाग्छ। जुन जति पनि लडिरहनु भएको थियो, आवाज उठाइरहनु भएको थियो, त्यतिखेर न्युजै आएको थियो होइन, उहाँहरूले पनि अहिले खुसी मनाइरहनु भएको छ जस्तो लागिरहेको छ। जति पनि मान्छे देख्नुहुन्छ सबै आफ्नो चाहिँ गन्तव्यमा पुग्नलाई आतुर हुनुहुन्छ होइन। कसैको बालबच्चाको यहाँ त कति गाडीहरू चाहिँ के जाम छ, मान्छेहरू बिचरा यतादेखि ओहोरदोहोर गर्न पाइएको छैन, भनेको जस्तो पुल पनि छैन होइन, गाडीलाई नै ओहोरदोहोर गर्न गाह्रो भइरहेको छ। कति स्कुलको बच्चाहरू अड्किरहेको छन्, कति मान्छे गन्तव्यमा पुग्न चाहिँ अड्किरहनु भएको छ। जुन दृश्य तपाईँले देखिरहनु भएको छ। अहिले हामी तरकारी बजारमा छौँ, मान्छे एकदम भिड छ। त्यो भनेको यतादेखि उता जान नपाउनु भएको कति हुन्छ नि, आफ्नो कामलाई पछाडि राखेर यी खोला हेरेर बस्नु परेको छ। यो अहिले तल हामी चाहिँ सात तलेभन्दा मुनि छौँ, तपाईँले देख्न सक्नुहुन्छ यतातिर केही डुबानै छैन क्या। जुन अहिले मैले देखाएँ यो कपनमाथि आदर्श चोकभन्दा माथि डुबान थियो भने यहाँतिर केही डुबानै छैन, जुन बाटो देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले बालेन शाहको सिटीमा छु म चाहिँ टेकेर बोलिरहेको छु तपाईँहरूसँग। जुन डोजर त्यसपछि रडहरू पनि देख्न सक्छ। यो चाहिँ काम चाहिँ भइरहेको थियो, पाप वर्षाको कारणले गर्दा काम रोकिरहेको छ। यतातिर कुनै क्षति भएको थिएन, किनकि यतातिर पहिला यो घरहरूमा एकदम पानी पस्ने हुन्थ्यो नि, हरेक समस्या हुन्थ्यो भने अहिले केही पनि समस्या छैन। यहाँको स्थानीयहरूसँग पनि कुरा सुनेको थिएँ मैले। यो डोजर जुन यो अहिले रडहरू भएको ठाउँ चाहिँ यो चाहिँ काठमाडौँ महानगरपालिका हो। काम धमाधम भइरहेको थियो, पानीको वालहरू बनाउने काम भइरहेको थियो दुई साइडमा भने खोलाको दुई साइडमा। त्यो काम चाहिँ अहिले यो वर्षाको कारणले चाहिँ रोकेको छ। सात तलेभन्दा मुनिबाट मैले भिडियो बनाइरहेको छु। अनि यता चाहिँ कुनै पनि समस्या छैन माथिको जस्तै होइन यहाँ, किनकि यहाँ एकदम राम्रो छ। यहाँ चाहिँ अलिकति यो खोलाको कारणले गर्दाखेरि आवजात गर्न गाह्रो भइरहेको छ, त्यति मात्रै हो भने, तर मान्छेहरू कोही पनि डुबानमा पर्नु भएको छैन। अब फेरि हामी अलिक तल जानेछौँ। अहिले दुई तिन ठाउँबाट मैले आज भिडियो सुट गर्ने सफल भएको छु। अब म फेरि अलिक तल जान चाहन्छु। यो चाहिँ गोपकृष्ण पुलको मुनि हो, गोपकृष्ण हलको पुलको मुनि हो, देख्न सक्नुहुन्छ। यहाँको चाहिँ एकदम जीवन हुन्छ नि, जति पनि मान्छेहरूले देख्न सक्नुहुन्छ। अहिलेसम्म म काठमाडौँ बसिकन यति खोला अहिलेसम्म देखेको थिइनँ। यस्तो पानीको स्पिड आइरहेको छ, पानीको जुन हुन्छ नि बाढी आउँदा खोला बढ्छ नि, त्यस्तरी बढिरहेको छ। जुन जति पनि मैले यस्तो ठुलो खोला चाहिँ सुनकोशी, सप्तकोशी, कोशी बाहिर घरमा देखेको थिएँ भने त्यो त्यस्तै बाघको खोला एकदम फोर्समा हुन्छ नि, एकदमै ठुलो खोला चाहिँ मैले आज देखेको छु। तपाईँहरूलाई पनि देखाइरहेको छु। पानीको बहाव एकदम बढिरहेको छ जुन चाहिँ, तर यतातिर त्यस्तो ऊ छैन। तर अनामनगरतिर जहाँसम्म लाग्छ मानिसहरूलाई रोडमा आएर पनि अलिकति गाह्रो भएको हुनसक्छ। एकदम यस्तो पानीको स्पिडमा आइरहेको छ। अहिलेसम्मको म काठमाडौँ बसिकन एकदम ठुलो पानी परेकै मैले आज देखिरहेको छु, तपाईँहरूलाई पनि देखाइरहेको छु। यत्रो ठुलो अहिलेसम्म मैले जीवनमा देखेको थिइनँ, यत्रो ठुलो हुन्छ नि यतिको पानी बहावमा खोला त आउँछ, तर यतिको काठमाडौँ बसिकन चाहिँ काठमाडौँको खोलाहरू चाहिँ यतिको देखेको थिइनँ, जुन तपाईँहरूलाई देखाइरहेको छु। मैले खिच्ने भिडियो मौका मिलेको छ होइन। सम्पूर्ण जति पनि हेरिरहनु भएको छ, कपनको भिडियो अस्ति पनि लिएर आएको थिएँ, तर सम्पूर्णले हेर्नुभयो अनि कमेन्ट पनि गरिदिनु होला, को कहाँदेखि हेरिरहनु भएको छ, कस्तो खालको भिडियो हेरिरहनु भएको हेर्न मन लाग्छ हजुरहरूलाई कमेन्ट गर्नु होला, त्यो ल्याउने मैले प्रयास गरिरहेको छु। यो चाहिँ एकदमै सानो एउटा सन्देशमूलक भिडियो हजुरहरूको सामु लिएर आएको छु।
के कस्तो लाग्छ सम्पूर्णले कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि जति पनि नेताले यो भिडियो हेरिरहनु भएको छ भने खोला छेउ खोलालाई खोला जस्तै बग्न दिनु होला र बाटो चाहिँ बनाउनु होला, कोरिडोरहरू समयमा बनाउनु होला भन्न चाहन्छु। तपाईँहरूलाई यही सन्देश भयो। जति पनि हेरिरहनु भएको छ सम्पूर्णले बजेट नखानु होला अनि सही सही ठाउँमा सदुपयोग गर्नु होला भन्न चाहन्छु। सो सम्पूर्णले कमेन्ट गर्नु होला। अनि जति पनि कपनमा बस्ने हुनुहुन्छ, जति पनि खोला साइडमा बस्ने हुनुहुन्छ, सम्पूर्ण चाहिँ एकदम सुरक्षित बस्नु होला भन्न चाहन्छु। यदि मेरो च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। यस्तै सन्देशमूलक भिडियो र भ्लगहरू हजुरहरूको सामु लिएर आइरहेको छु। के कस्तो लाग्छ सबैले कमेन्ट गर्नु होला, माया गर्नु होला भन्न चाहन्छु। सो यही भन्न चाहन्छु। खोला देखिरहनु भएको छ सम्पूर्णले, के भन्ने होइन, खोला एकदम ठुलो छ। अनि जति पनि खोलाहरू एकदम ठुलो आइरहेको छ। सम्पूर्ण भिडियो अन्तिमसम्म हेर्नुभयो, सम्पूर्ण नमस्कार, धन्यवाद भन्न चाहन्छु।